राष्ट्रियता, प्रजातन्त्र, उदारवाद अनि त्यसको साथसाथै हिन्दू धर्म चाहिँ संविधानमा पुनर्स्थापना गर्नु एउटा मुद्दा। दोस्रो, अहिले आएर हामीले अब अहिले अघि प्रकाशजीले पनि भन्नुभयो, विभिन्न अङ्गहरू चाहिँ आफूले चल्नुपर्ने अनुसार चलेन। तीमध्ये एउटा प्रमुख अङ्ग राष्ट्रपति। राष्ट्रपति चाहिँ निष्पक्ष भएर अगाडि बढ्न पाएको छैन, हामीले देखिरहेको छैनौँ। पहिलो राष्ट्रपतिको पालिमा एमाले एउटा चिकित्सा शास्त्र अध्ययन बारे विधेयक ल्यायो। त्यो पहिलो राष्ट्रपतिले त्यो विधेयक लगेर छर्काएर कहिले पनि फर्काउनु भएन। अर्को शिक्षा सम्बन्धी विधेयक लग्यो, 2.5 महिनासम्म उहाँले चाहिँ झुलाएर राख्नुहुन्छ अनि फर्काइदियो। अब हालको राष्ट्रपतिको व्यवहार, हालको राष्ट्रपतिले नेपाली कङ्ग्रेसको सरकारले राष्ट्रसभाको चुनावबारे विधेयक पठाउँदाखेरिमा उहाँले 2 महिना थन्काउनु भयो। जब नेकपाको सरकार बन्यो, उनीहरूले आफू अनुकूल संशोधन त्यसमा गरेर दिएपछि 1 घन्टा पनि नराखी उहाँले स्वीकृति दिनुभयो। अब यस्तो पक्षपाती काम चाहिँ राष्ट्रपतिबाट हुन थालेको छ, जहाँ कि राष्ट्रपति भने सबभन्दा निष्पक्ष संस्था हुनु पर्यो। त्यो मात्र होइन, अहिले आएर राष्ट्रपतिको बारेमा व्यवहार तपाईँहरूले हेर्नुभयो भने त अब शीतल निवास भने मेरो जिजू काकाको दरबार हो। अब राणाजीको दरबारले उहाँलाई पुगेन, पुलिसको एकाडेमीलाई पहाडतिर धकेलेर त्यहाँनिर उहाँले आफ्नो कम्पाउन्ड फैलाउने विचार गर्नुभएको छ। के के बनाउने हो मलाई थाहा छैन, तर राणाजीको दरबारले नपुग्ने प्रेसिडेन्ट भने कस्तो प्रेसिडेन्ट, म तपाईँहरूको अगाडि प्रश्न राख्न चाहन्छु। उहाँलाई 17 करोडको हेलिकप्टर खरिदिँदैछ उहाँको सवारीको लागि। उहाँले दसैँमा टिका लाउँदाखेरिमा मान्छेहरू घुँडा टेकाएर टिका लाउनुहुन्छ। अब यो सम्पूर्ण कुराहरू हेर्दाखेरिमा त्योभन्दा एउटा निष्पक्ष संस्थालाई पो त्यहाँ ल्याएदेखि ठिक हुन्छ कि भन्ने एउटा हामीले बहस पैरवी गर्न थालेका छौँ। जस्तो कसैले एक्जिक्युटिभ प्रेसिडेन्सी भनेर कुरा गर्छ नि, जस्तो कसैले चुनाव प्रणाली पुरै समानुपातिक होस् भनेर भन्ने गर्छ, त्यस्तै हामीले पनि एउटा प्रस्ताव अहिले चाहिँ के गर्न लागेका छौँ भने राष्ट्रपति निष्पक्ष हुन सकेन, राष्ट्रपतिको वैकल्पिक व्यवस्था, त्यो हेड अफ स्टेटको वैकल्पिक व्यवस्था गर्नुपर्ने बेला आयो कि भनेर हामीले चाहिँ एउटा बहस पैरवी गर्न सुरु गरेका छौँ। अब कुनै पनि पार्टीको सदस्य नभएको निष्पक्ष पुरानो संस्थाले यो कन्स्टिट्युसनको, यो संविधानको चाहिँ मकसद बरु त्यसले पुरा गर्छ कि यसको बारे बहस पैरवी गरौँ भन्ने हाम्रो प्रस्ताव छ। यो पाँचवटा कुरा अघि मैले भने नि, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, हिन्दू धर्मलाई संविधानमा पुनर्स्थापना गर्ने कुरा र हेड अफ स्टेटको बारे वैकल्पिक व्यवस्था गर्न चाहिँ ठिक हुन्छ कि भनेर एउटा बहस पैरवी गर्ने, यी पाँचवटा कुरा चाहिँ हाम्रो चाहिँ सैद्धान्तिक आधार।
भनेको अब राजतन्त्र चाहियो भन्ने नै हो, राजतन्त्र चाहियो भन्ने नै हो।
अब यसमा बहस पैरवी गरौँ भने हामीले चाहिँ यो एउटा प्रस्ताव हो। जस्तो अब कसै कसै चाहिँ अहिले कसै कसैले प्रस्ताव एउटा ल्याएको के छ भने चाहिँ कि प्रेसिडेन्टलाई एक्जिक्युटिभ पावर दिनुपर्छ, होइन? यो चाहिँ त्यस्तै प्रकारले पुरा चुनाव प्रणाली समानुपातिक बनाउने भन्ने पनि प्रस्ताव आएको। त्यस्तै रूपले हामीले चाहिँ यो विषयमा बहस पैरवी गरौँ।